नै छ। हामी अहिले सिक्ने क्रममा अहिले त हामी त्यो के भन्छ इतिहास पढाइ भइरहेको, नेपालको इतिहास पढाइ भइरहेको, नेपालको गोपाल वंश हो।
अहिले कुन विषयमा पढाइ हुँदै थियो? नेपालको प्रथम राजा उहाँले भन्नुभयो।
उहाँले भनेको म पनि सुनिरहेको छु नि, सरले पढाइराख्नु भएको छ, भर्खर पढाइराख्नु भएको छ, हामी त पढिरहेको छौँ नि।
अझ एकपल्ट यो लोकसेवा आयोगको तयारीले बुझ्न चाहन्छु, तपाईँहरू यस्तै जिल्लाको हेर्नु भने सबैभन्दा पावरफुल व्यक्ति भनेको सिडिओ हुन्छ। तपाईँहरूले यदि तयारी गर्दै हुनुहुन्छ भने सिडिओ कसैको बन्ने इच्छा छ कि छैन? सिडिओ सिडिओ बन्ने इच्छा छ?
हजुर।
सिडिओ कुन तहको
यो प्रमुख जिल्ला अधिकारी हो, सबभन्दा जिल्लाको लागि सर्वोच्च चाहिँ हुन्छ।
बन्ने इच्छा छ?
हो छ।
किन सिडिओ बन्ने इच्छा भन्नुको मतलब?
यो आम जनताको पनि सेवा गर्नको लागि, हाम्रो देश र सुरक्षा गर्नको लागि।
सिडिओ बन्ने इच्छा छ?
हजुर।
सिडिओ बन्यो भने तपाईँ के के सुधार गर्नुहुन्छ जिल्लामा? कुनै पनि जिल्ला जहाँ जुनसुकै ठाउँमा पोस्टिङ भयो भने
सबभन्दा पहिला शिक्षा र स्वास्थ्य र सञ्चारको म चाहिँ त्यो सुधार गर्छु।
शिक्षामा के के सुधार गर्नुहुन्छ?
शिक्षामा गुणस्तरीय शिक्षाको म सबभन्दा बढी त्यो प्राथमिकतामा राख्छु, गुणस्तरीय शिक्षालाई।
गुणस्तरीय शिक्षालाई।
हजुर।
यदि तपाईँले यदि पावर शान्ति सुरक्षाको सन्दर्भमा के गर्नुहुन्छ?
शान्ति सुरक्षामा आवश्यक परेको बेलामा म प्रहरीलाई पनि त्यो शान्ति सुरक्षामा त्यो संलग्न गराउन सक्छु।
म यहाँ यतापट्टि कोही छ सिडिओ बन्ने इच्छा? देशको सबैभन्दा प्रशासनिक फुल पावर भनेको सिडिओ हुन्छ। सिडिओ बन्ने इच्छा छ कि छैन?
होइन।
के बन्ने इच्छा छ?
मेरो चाहिँ असहाय।
असै ए प्रहरी यहाँ के के गर्नुहुन्छ तपाईँले यदि पावर दियो भने, असैको पावर दियो भने के के गर्नुहुन्छ?
म त पहिला समाजमा सुधार गर्छु, जे हो जे कमी हुन्छ त्यो हेरेपछि नै थाहा हुन्छ।
सुधार गर्नुहुन्छ? ए भैया यति अलिक खुसी लाग्यो, महिलाहरू पनि एकदमै इन्ट्रेस्टेड छ, लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ। सर एउटा कुरा भन्नु नि, सिडिओ देशमा भनेको धेरै पावरफुल मान्छे हुन्छ। जुनसुकै विद्यार्थीले म एउटा के सल्लाह दिन्छु कि सिडिओ बन्नु के मन्त्री भन्दा पनि पावरफुल मान्छे हुन्छ। यिनीहरूले बन्ने कति छ क्षमता उहाँहरूसँग? तपाईँ बुझ्नुभयो होला नि।
अनि जुन सरले प्रश्न राख्नुभयो नि, सिडिओ सबैभन्दा मन्त्रीभन्दा पावरफुल भन्न मिल्दैन सर, किनकि जब मर्यादाक्रम हेर्नुहुन्छ नि, सिडिओको मर्यादाक्रम यहाँसम्म कि नगर प्रमुखभन्दा पनि तल छ। यसकारण त्यो उहाँलाई पावरफुल भन्न मिलेन। जुन हजुरले पनि त्यहाँ प्रश्न राख्नुभएको थियो सिडिओ कुन तहको छ भनेर, कुन तहको भनेर कुनै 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 ठाउँमा फर्स्ट क्लास छ भने कुनै कुनै ठाउँमा सेकेन्ड क्लास छ। जस्तै फर इक्जाम्पल हाम्रै रौतहट जिल्लाको सिडिओ हेर्नुहोस्, उपसचिव हुनुहुन्छ। यसकारण कुन तहको भन्न मिल्दैन सर।
यसै अब कुनै जुनसुकै काम गर्दाखेरि सिडिओबाट पर्मिसन लिनुपर्छ। जस्तै प्रधानमन्त्री पनि आउनु पऱ्यो भने उहाँसँग पर्मिसन लिनुपर्छ, त्यो छ नि, त्यहाँ पावरफुल भयो त।
उहाँ सिडिओ चाहिँ राष्ट्रिय सुरक्षा समिति, जिल्ला राष्ट्रिय सुरक्षा समितिको अध्यक्ष हुनुहुन्छ, तर पावरफुल भन्न मिल्दैन सर।
के
सबैको चेक एन्ड ब्यालेन्स हुन्छ, काम हुन्छ, अधिकार हुन्छ, कार्यक्षेत्र तोकेका हुन्छ। जस्तै न्यायपालिकाले आफ्नो न्याय सम्पादन गर्नु पर्यो भने कोसँग अर्डर लिनुपर्छ ल सर बताइदिनुहोस् त।
न्यायपालिका त अफकोर्स माथिबाट
त्यसकारण आखिर जिल्लैमै अदालत छ, तर ऊ आफ्नो जिल्लामै हुन्छ नि त सर न्यायाधीश।
जिल्लाको कुरा गर्दैछु म, त्यही भएर जिल्लाको कुरा गर्छु।
न्यायाधीशको त आफ्नो कार्यक्षेत्र छ नि, कसैको मातहतमा छैन। यसकारण उसको पनि आफ्नो क्षेत्र छ, उसको पनि आफ्नो क्षेत्र छ। सबैको शक्ति पृथकीकरण बाँडिएका छन्। कार्यपालिका न्यायपालिका अनुसार सबैको आफ्नो काम गर्ने अधिकार हुन्छ।
जस्तै अब तपाईँ यो लोकसेवा आयोगको कक्षा तयारी गर्दै हुनुहुन्छ भने तपाईँ के के फेस गर्नु, के के अझै सुधारको जरुरी छ हाम्रो शिक्षामा यो रौतहट जिल्लामा?
हाम्रो रौतहट जिल्ला के भनौँ सर, राजदेवी नगरपालिकाकै कुरा गर्दाखेरि अब बिस्तारै बिस्तारै हामी सक्षम बनाउँदै जान्छौँ। हाम्रो काम हो यहाँ पनि लोकसेवाको कुनै पनि इक्जाम प्रतिस्पर्धी इक्जाममा अन्तर्निहित तरिकाले प्रस्फुटन हुन सकोस्, यो तरिकाले हामी अगाडि बढ्दैछौँ। हामीलाई आशा छ कि सबै विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि राम्रो गर्नुहुनेछ भविष्यमा।
जस्तै अब तपाईँ कति वर्षको यो अनुभव छ शिक्षामा, यो टिचिङमा?
टिचिङमा भन्दाखेरि त म 2063 देखि नै पढाइरहेको छु, तर स्थायी जागिरको सिलसिलामा 2071 सालदेखि आबद्ध छु।
ए जस्तै अब तपाईँलाई केही सुझाव दिनु पर्यो भने यदि यो नगरपालिकालाई, यो क्षेत्रलाई कि शिक्षामा सुधार गर्नुपर्ने छ भने के के पाँचवटा मुख्य पोइन्टहरू भनिदिनु।
अब शिक्षामा सुधार गर्नको लागि त अब उहाँले क्रमिक सुधार त गरि नै राख्नु भएको छ। यसको लागि समग्र नगरपालिकाको टिमहरूलाई पनि मेरो तर्फबाट धन्यवाद छ। तर अझै सुधार गर्नु पनि कुनै पाँचवटा सल्लाह सुझाव छ भने पहिलो अनुगमनलाई तीव्रता दिनु पर्यो र कर्मचारीहरूमा सदाचार र नैतिकताको लागि समय समयमा विभिन्न किसिमका बुस्टअप गर्ने तालिमहरू दिनु पर्यो। अर्को कर्मचारीहरूलाई प्रतिबद्ध र कटिबद्ध बनाउन विभिन्न विभिन्न किसिमका कदमहरू चाल्नु पर्यो। समय समयमा आएर कुनै कुनै स्कुलको सामुदायिक विद्यालयको कक्षा सुधार्नु छ भने समय समय आएर अन the spot feedback पृष्ठपोषण प्रदान गरिदिनु पर्यो। र अर्को अन्तमा समग्रमा समय समयमा गोष्ठी कार्यशालाहरू अर्गनाइज गर्नु पर्यो।
ल धन्यवाद सञ्जय सर, तपाईँले यो हाम्रो समय दिनुभएकोमा। दर्शकवृन्द, यो ग्राउन्ड जिरोको रियालिटी तपाईँलाई कस्तो लाग्यो अवश्य हामीलाई कमेन्ट र सुझाव गर्नुहोला। तबसम्मको लागि लभ you, stay safe, Jay Nepal.